कुनो खातेसित पहिला गइछ र अहिले छोरछोरी पनि नचिन्ने, तेरो जिम्मेवारी केही नभएको, मेरो केही उस प्रुफ छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्नु पर्छ, फेरि अलि ठुलो स्वर नगर्ने गर है।
मुख हग्दे त्यसको त त्यो फेर्न आएकी मान्छेले त्यसलाई मुखैमा हग्दे।
ओ गति लिखाले मान्छे होइन होइन, मलाई थाहा छ।
गतिलो भएर तैँले के अरे
मेरो फोन उठाएर तैँले छोरछोरीसित कहिले कुरा गरिछस्?
तँलाई तेरा मुख आउला किन हग्दिने भनेको, तेरा पैसा भनेर कसो गरेर अरू खाइदिस् र अहिले छोरछोरी भेट्नु नै आइज भने किन आइछ र? तँलाई हग्दिने, तँलाई मैले खाइछु र मलाई हग्दिने, तैँले पैसा भनेर मलाई तैँले भनेको छ त पात त नकाटीले, त नकाटीले।
मुखा हग्दा सकिन्छ तेरो बुढाबुढीलाई लगेर हाल्ने हो त मैले मानव आशा के अरे उसमा हाल्ने त बल्ल त्यो मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु। अब छोरछोरी राखेर पाल्न नसकेर बाटो रोड बाटोबाट माग्न हिँड्ने हिँडालाई बुढाबुढीले भनेर हालिदिउँ।
आउनुहुन्न र?
अँ म त आउन्न त कहाँ के अरे के को हस्पिटलमा आउने नाटक जम्मै बाबा मम्मीले
किन काट्या सचिन फोन?
भनेपछि नआउने भनेपछि किन बोल्ने हो र?
बोलेर आउनु मम्मी भने हुन्थ्यो होला नि त।
आउनु मम्मी त भनेको हो नि।
माया लाग्दैन मम्मीको?
मम्मीको माया लाग्दैन र तिमीलाई?
लाउन त लाउँछ तर आउनु। दाइ यहाँ सन्चो नभएर बस।
सन्चो हुन्न त दिसा पिसाब गर्छ भन्ने अझ मुखा हग्दिएर नि उनी सचिनले धन्न बिस्तारा हग्दिएछ।
यस्तो त
हस्पिटलमा आउने उपरखुट्टी लाउने दुनियाँ नाटाउलाई फोन गरेर बस्ने गरी मैले देखि छैन त्यसलाई। हस्पिटलमा त आफ्नो छेमाले ल्याएर पिटाइकियो मलाई, पिटेको पछाडिबाट म अगाडि आए यस्तो गरेर फर्केर बस्दाखेरि पछाडिबाट लात्तीले हानेको टिन्टीले पछाडिबाट। मलाई के थाहा त्यसलाई मार्ने, त्यसको छोरो होइन भनेपछि त्यसले पैसा लगेर किन खाइथ्यो फेरि।
तपाईँहरूको यो पारिवारिक युद्धले गर्दा यो एउटा बच्चोको भविष्य त डामाडोल भयो नि अब।
उहाँले पनि
आमासिम जान्छु म बस्दिनँ, आमासिम जाने भनिसकेपछि अब आमासिम जाने भए ठिकै छ भनेर भन्ने कुराले मात्रै हो। अब त्यस्तो राख्दै राख्दैमा हामीले भन्ने भनेको भनेन त्यस्तो गरेको पनि होइन। अब
अब म डुल्दैन
अब रुल्नुहुन्न।
डुल्दैन डुल्दैन।
सचिन त बिरामी जस्तै हुन्छ, अब स्कुलमा पनि हालिदिएका छैनौँ। एक त जाडो पनि आयो, उसलाई अब जाडोमा हिँड्न नहुने, चिसो खाना नहुने, तातो तातो खाने बस्ने हो उसले। अब दुई भना त जान्छन् स्कुल।
तपाईँलाई अहिले गाह्रो भएको छ हो? के हुन्छ तपाईँलाई?
केही भएको छैन।
केही भएको छैन? पुरै कामिरहनु भयो है तपाईँ त। तपाईँलाई अहिले गाह्रो भएको छ हो? के हुन्छ तपाईँलाई?
केही भएको छैन।
केही भएको छैन? पुरै कामिरहनु भयो है तपाईँ त।
छोराछोरीले यो सचिन खालि यहाँ राम्ररी राख्दा राख्दै पनि यहाँ बसेर गफ गर्दा गर्दै एउटा कुनाडा लुत्ता उठेर बाहिर निस्कने बानी छ यसको, बुझिस्?
म मेरो आँखाले देखि होइन, मेरो आँखाले देखि होइन राम्ररी बसे कि के अरे भन्ने मलाई के थाहा।
त्यसले तैँले लर राख, राम्रो गरेर लर राख भनेर लगाइदिने।
म यहाँ टाढाकी मान्छेले यहाँ राम्ररी बसे या रात दिन पिट्ने र कुट्ने गरेर बसे के थाहा नि मलाई। मेरो छोरछोरी भन्ने प्रमाण के छ? म अब तिम्रो बुढी हो भन्ने प्रमाण के छ? के छ प्रमाण? मेरो बुढीको प्रमाण त्यही छ त, त्यही होइन र आमा? ए आमा भनेर त्यसैलाई होइन र ल अस्ति नै मैले अस्ति नै त्यति बेला इन्द्रेणीमा ल मैले छोराछोरी राख्छु भनेर त्यत्र पत्रकार गर्दाखेरि मेरी कान्छी बुढीले पाल्छु भने मेरो कान्छी बुढीले पाल्छु भनेपछि त्यसैले अब अगाइको पालिछ कि त्यसले?
हो होइन होइन, तैँले छोरछोरी यहाँ सुन, मैले त कुनै हालत अब यो जिन्दगीमा छोरछोरी लान पाउँदै पाउनेस् कि तँ थाहा छ, बुझिस्? मेरा छोरछोरी मैले दिन्न।
हो त्यही पाल्दिनँ। हो।
च्यानललाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
एक दिन अगाडि मात्रै एउटा भिडियो एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो प्रसङ्ग थियो तेजेन्द्रजीले चाहिँ सचिनलाई कराएको प्रसङ्ग होइन। त्यो भिडियोले चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो छोरालाई यस्तो व्यवहार गर्ने भनेर एकदमै धेरै गाली पनि गरिराख्नु भएको छ। त्यो खासमा कुन प्रसङ्गमा गाली गरेको थियो, त्यो के भएको हो त्यो खासमा?
त्यत्तिकै हो जिस्काएर गराएको भिडियो हो, आफूले बनाएर हालेको, आफूलाई नराम्रो त छोरछोरीलाई कसले भन्छ र होइन।
हजुर।
त्यत्तिकै खेलचारी गरी गरी बनाएर हालेको। अब देख्ने दर्शकले खालि नराम्रै सोच्छन् जहिले सुकै, अब के गर्ने।
सचिनलाई थाहा छ त्यो के प्रसङ्गमा बाबाले गाली गर्नुभएको थियो तपाईँलाई? सधैँभरि डुल्ने, भात नखाने भनेर तपाईँलाई त्यहाँ धेरै के हो,
त्यही हो त्यही हो त्यही हो, डुलेर भात नखाएर हो त्यही हो।
के हो त्यही हो भने? अनि डुल्छ नि त ठुलो मान्छे।
Kyon is a Hindi word that translates to why in English.
किन हो त नि डुल्या डुले गर्ने यत्रो सानो मान्छे?
It's a common word used in everyday.
सचिन, अहिले पनि फेरि बाहिरतिर डुल्न जानुहुन्छ तपाईँ? जानुहुन्न? अहिले एकदमै धेरै गाली गरिराख्नु भएको छ भाउजू तपाईँहरूलाई होइन? अहिले यो सचिनलाई युज मात्रै गरे, पैसा हुने जेल राखे, अहिले पैसा नभएपछि घर न घाटको बनाए भनेर तपाईँहरू दुईजनालाई यति धेरै गाली गरिराख्नु भएको छ, के भन्नुहुन्छ ती गाली गर्ने दर्शकहरूलाई?
अब गाली त अब बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ कि त्यो त थाहा भएन। अब राम्रो घरमा बस्ने खाने, अब अरू दुई भाना बस्ने खाने गर्छन्। अब यसलाई के बानी लागेको, खालि खालि आमैसिम जाने भन्दै बाहिर निस्किँदै गरेपछि अब के गर्ने?
पहिला तामग्यासमा पनि डुल्थेँ,
अब हेर्ने कुरो हेरेको हेरै, अब उहिलेबाट होइन हिँड्ने, अब उहिलेबाट हिँडेको मान्छेलाई अहिले यहाँ पैसा खाएर ओरेर यता न उता बनाएर लखाटेको नि होइन हामीले। अब बाबा पनि एकछिन बस्नुहुन्न घर, अब कमाउन जानु पर्यो, ल्याएर खान पर्यो। त्यही त एक त आज 5-6 दिन भयो बिरामी भएर सुत्नुभयो। उसलाई पनि अब चिसोमा नहिँड्ने, घरै बस्ने, राम्रो खाने गर्ने भने केही चाहिँ हुन्न, बाहिर गएर चिसो खाइदिन्छ। उसलाई नि रुवा लाखा सचिनलाई नि बिरामी जस्तो छ। अब गाली गर्न त के भन्नु, अब आशिकै दिनुहुन्छ कि गाली गर्नुहुन्छ कि अब के गर्ने?
ओके। आफ्नै छोरालाई यसरी किन कराएको होला भनेर एकदमै धेरै गाली चाहिँ गरिराख्नु भएको छ क्या। त्यो भिडियो बनाउने बेला तपाईँ पनि नजिकै हुनुहुन्थ्यो होइन, एकदमै धेरै गाली गलौज गरेको बेलामा अब यस्तो बिरामी हुनुहुन्छ सचिन, यो बेलामा पनि यस्तो बेलामा पनि किन गाली गरेको होला भनेर भन्छन् क्या दर्शकहरूले तपाईँहरूलाई, सधैँभरि नाटक गर्ने यो तेजेन्द्रको परिवारले नै भनेर भन्छन् तपाईँहरूलाई, के भन्नुहुन्छ?
अरूले सबैले भिडियो बनाएर हाल्छन्, अब कस्ता कस्ता भिडियो बनाएर हाल्छन्, उनीहरूलाई नाटक केही हुन्न। हाम्रो यति क्लिप भयो भने नाटकै हुन्छ जहिलेसुकै होइन। हाम्रो घर फ्यामिलीमा बनाएर हालौँ कि केही भएन भनेर हालेको नि, त्यस्तो दबाब दिएको पिटेको पनि होइन। त्यस्तो नराम्रो बनाएर नराम्रो मन लिएर त्यस्तो रोएर ओरेर त्यस्तो गरेको नि होइन। अब के सोच के भन्ने के गर्ने, अब के गर्ने, अब गाली त अब हामीलाई राम्रै भन्यो भने गाली चाहिँ गर्छन् जहिले नि होइन।
अनि सचिनलाई उसकै मम्मी भठामा पठाउने भन्ने कुरा पनि भएको थियो योभन्दा अगाडि, फेरि अहिले खासै त्यो प्रसङ्ग पनि हराइसकेको छ, के हो खासमा यो चाहिँ?
तिहारपछि
होइन, उसले आमासिम जान्छु म बस्दिनँ, आमासिम जाने भनिसकेपछि अब आमासिम जाने भए ठिकै छ भनेर भन्ने कुराले मात्रै हो।
तिहारपछि पठाउने र उहाँले पनि
अब त्यस्तो राख्दै राख्दैमा हामीले भनेको भनेन त्यस्तो गरेको पनि होइन। अब बसेकै छन्, अब यत्रो वर्ष हेरेरै बसेको छु, अब अझै पनि बस्छु होइन, म नबस्ने कुरा छैन होइन। आफ्नो आमासिम जान्छु भनेपछि छोरछोरी जाँदै जानिनँ, तिमीलाई फोनै गर्दिनँ, आमासित बोल्दिनँ भनेर हामीले भनेको पनि छैन। अब अहिले त्यही छोराले अब जान्छु जान्छु भनेपछि फोन गरिदिउँ, अब जाने भए पर गएर भेट भएर आउलान् फेरि फर्केर भनेर भन्ने कुरो हो। त्यस्तो आरोपै लाएर आमासिमै लडेर आइदिन्छौँ, हामीलाई व्रत भएर आइदिन्छौँ भनेको होइन हामीले।
सचिनलाई चाहिँ के गर्ने इच्छा छ त? सचिन कोसँग बस्ने के हो? तपाईँ त यता न उताको हुनुभयो भनेर पनि योभन्दा पहिला बोल्नु भएको थियो, के छ त अब तपाईँको चाहिँ विचार?
अब म डुल्दैन
अब डुल्नुहुन्न?
डुल्दैन डुल्दैन।
डुल्नुहुन्न? अनि
अब म यहीँ बस्छु।
यहीँ बस्ने? किन नजाने मम्मी भठामा? किन?
किन जानु पर्यो र?
तपाईँलाई अघि फोनमा मम्मीले के भन्नुभयो भन्नु त?
उतै बस, किन आउनु पर्यो र भन्नु।
त्यस्तो भन्नुभयो। अब त्यसो भए अब मम्मीले त्यस्तो भनेपछि अब सचिन नजाने हो? हो? मम्मीलाई केही भन्नु मन लाग्छ यहीँबाट? मम्मीले यो भिडियो हेरिराख्नु भएको।
मम्मी किन त्यस्तो भनेको र?
अरू अरू केही छ भन्नुपर्ने? केही छैन?
मेरो छोरै होइन भन्नुभएको मम्मीले त अहिले।
प्रमाण के छ रे, मेरो छोरै होइन सचिन त भन्नुहुन्छ नि तपाईँलाई त मम्मीले है। केही भन्न मन लागेन मम्मीलाई?
छैन।
छैन?
याद आएन मम्मीको? आउँदैन,
अब त्यस्तो भनेपछि किन आउनु पर्यो?
माया पनि लाउँदैन।
होइन, राखे नि नराखे नि अब भेट गराइदिए पार अब छोरछोरीलाई होइन, आउने जाने भेट हुने गरे पार छोरछोरीले नि अलि शान्त भएर बस्छन् होला होइन। अब म त जति राम्रो गरेँ म राम्रो गरी के भनेर मलाई कसैले नि भन्दैनन् होइन। त्यही नि अब आमाले आउने भेट्ने छोरछोरी हुन् भने अब के लडेर राखे मेरै छोरछोरी हुन् भनेर होइन, यहाँ बाउसिम बसेका छन्। अब नराम्रो त होइन कि बाउसिम बस्ने कि आमासिम बस्ने होइन। उनीहरूले पढमा नै छैन मेरा छोरछोरी भन्ने के हुन् भनिसकेपछि अब
तपाईँहरूले अहिले स्कुल पनि हाल्नु भएको छ कि छैन कि के छ सचिनको चाहिँ यो अवस्था अहिले के भइरहेछ?
सचिन त बिरामी जस्तै हुन्छ। अब स्कुलमा पनि हालिदिएका छैनौँ। एक त जाडो पनि आयो, उसलाई अब जाडोमा हिँड्न नहुने, चिसो खाना नहुने, तातो तातो खाने बस्ने हो उसले। अब दुई भना त जान्छन् स्कुल।
अहिले त बिजोग भयो सचिनको, बिजोग बनाए भनेर एकदमै धेरै गाली गर्छन्। अब स्कुल पनि हालिदिनु भएको छैन तपाईँहरूले, अब के गर्ने त? अब अहिले झन् बिरामी भइरहेछ सचिन, यस्तो यो अवस्था छ, रुगा लागिरहेछ, ज्वरो आइरहेछ, फेरि पहिलाको जस्तै निमोनिया भएर अपरेसन गर्नुपर्ने हो कि भन्ने शङ्का पनि छ अहिले पछिल्लो समय। किन हो यस्तो लापरवाही भनेर भन्छन् के दर्शकले तपाईँहरूलाई?
लापरवाही गरेकै होइन, रुवा लाग्छ, ज्वरो आउँछ सबैलाई होइन, बिरामी सबै हुन्छन् होइन। त्यहाँ मुनिका भाइ बहिनी नि बिरामी हुन्छन्, अब हामी पनि बिरामी भइन्छ। उसलाई लापरवाही गरेर बिमारी, अब लापरवाही त के लापरवाही, अब ऊ बस्दै बस्दैन एकछिन यसलाई राख्नै सकिन्न, यसलाई छतमा लगेर एकछिन राख्दैन तल झर्ने, यो कहाँ पुगेको हुन्छ। अब यसलाई चिसाले अब यसलाई सधैँ सन्न चिसा हिँड्दै नहिँड्ने हो यो, यसलाई चिसो हामीले कहिले खाना पनि दिन्नौँ, यसलाई चिसो हामीले पानी पनि दिन्नौँ यसलाई। यो बाहिर गएर खाँदाखेरि यो बिरामी हुने, बाहिरका खानकीले बिरामी हुन्छ, पुरै सडेका दिन्छन् बाहिर हिँडेपछि चिसो पानी दिन्छन्, त्यसो गर्दाखेरि यो बिरामी हुने, यो घरको यो नराम्रो गरेर बिमारी भएकै होइन यो।
एउटा उखान के बनाएको छ भने हेर्ने कथा र हेर्नै नहुने कथा भनेर तेजेन्द्रजीको परिवारलाई, अब यो तपाईँको परिवार अनि त्यसपछि तेजेन्द्रजीको फोटो चाहिँ राखेर अहिले सामाजिक सञ्जालमा एकदमै धेरै ट्रोल बनाइरहेका छन् कि हेर्नै मन नलाग्ने, अब अहिले त तेजेन्द्रजीलाई कतै बाटोमा भेट्यो भने पनि हामी हान्छौँ भनेर धेरै कमेन्टहरू गर्नुहुन्छ के। के भन्नुहुन्छ आफ्नो श्रीमानलाई? तपाईँहरूले हुन त हेरिराख्नु भएको छ, छोराछोरी सबै व्यवहारहरू सबै ठिकै छ, तर कुनै कुनै बेला तपाईँहरूले अराजक तरिकाले भिडियो प्रस्तुत गर्दै गर्दा चाहिँ दर्शकहरूले तपाईँहरूलाई गाली गर्नुहुन्छ के। जस्तो अस्तिको भिडियो पनि अहिले एकदमै धेरै समाचार पनि बनिरहेका छन् होइन, अब किन यसरी छोरालाई हप्काएको होला, यति सानो बच्चालाई, यही छोराको कमाइ खाने बुवा आमा भनेर कमेन्टभरि गाली छ क्या तपाईँहरूलाई।
सहयोग आएको थियो उही चाहिँ सहयोग, अब उतै उसीलाई बिमारी हुँदाखेरि अब सोकियो, अब के खाएछौँ त हामीले नि, के खाइएछ यसले कमाएको, के आजभोलि हामीले माग्न पठाएको पनि होइन। अब उतिखेर त अब आमाले पनि पैसा हुँदाखेरि अब पैसा त्यो इन्डियनीबाट छुट्याइदिए भन्ने कुरा गर्थे, 50,000 लगेर गयो अरे भन्ने सुनेको मैले त, मलाई त पैसा के हो भन्ने थाहा त छैन। मलाई पैसा कहाँ राखेको थियो, के गरेको थियो, कति राखेको थियो, कता हाले भन्ने अब उपचारमा लायो होला भन्न पर्यो होइन।
हो हो।
अब सहयोग आएको ल मलाई जसले पैसा बनाएर म त भन्ने कुरो त भएन नि, अब उसलाई सन्चो गराउनु भए हुन्थ्यो भन्ने भयो। अब अहिले अब केही बुझ्नै सक्दिनँ म, अब राम्रो गरे पनि अब त्यस्तै छ, नराम्रो गरे पनि त्यस्तै छ। अब भन्ने कुरो अब एक त हामीलाई उहिलेबाट गाली त अब राम्रो गरे पनि गाली चाहिँ ओहिरिन्छ, अब नराम्रो गरे पनि त्यस्तै छ, राम्रो गरे पनि त्यस्तै छ। अब के गर्नु,
सचिनलाई चाहिँ स्कुल जाउँ जस्तो लाग्दैन सचिन? अब पहिला पनि त्यसरी पढेको, मोबाइलहरू एकछिन पढ्नु पाउनुभयो भने तपाईँले यसो लेख्नुहुन्छ केही केही चिजहरू, स्कुल जाउँ जस्तो लाग्दैन? लाग्छ? किन होला आमा बुवाले स्कुल नहाल्नु भएको?
खै।
थाहा छैन। तपाईँले भन्नुहुन्न स्कुल हालिदिनुहोस् भनेर?
भन्छु।
भन्नुहुन्छ? मान्नुहुन्न?
मान्नुहुन्छ।
मान्नुहुन्छ? तपाईँलाई अहिले गाह्रो भएको छ हो? के के हुन्छ तपाईँलाई?
केही भएको छैन।
केही भएको छैन? पुरै कामिरहनु भयो है तपाईँ त।
केही भएको छैन।
केही भएको छैन? फेरि पहिलाको जस्तै यसो बिरामी हुन लाग्यो कि क्या भन्ने जस्तो भयो?
छैन।
छैन? के बिरामी भयो र सचिन अहिले फेरि? अलि?
बिरामी त रुवा लगाएको यसलाई, रुवा हिजो अलिक काँसो लगायो, औषधि खुवाउन अस्ति नै त्यस्तै भएको थियो, अलि अस्ति नै नि ठिक भएको थियो।
हजुर।
यो बाहिरै निस्किँदाखेरि यसलाई उजै हुन्छ क्या, चिसो यसलाई हुँदै हुन्न, अब रुवा लाएर छोपिहाल्छ यसलाई, निमोनिया भएको मान्छेलाई
जहिले नि जाडोमा बिरामी हुन्छ भन्छन् फेरि सचिन। यो पालि नि अलि बिरामी हुने छाँटकाट देखियो कि जस्तो देखिएको छ, हेर्नु त झुन्डिरहेछन्
जाडो भयो।
कि बाहिर डुल्न मन लाग्छ?
डुल्न जाने हो, माग्न जाने पैसा? जाम जाने भए नजाने?
यहाँ क्यामेरा मात्रै त नजाने भने होला नि, हामी गएपछि जाने होला।
होइन। होइन।
बुवा मम्मीको त काम गर्न थालेपछि लुसुक्क भाग्ने अरे नि त घरबाट। हो हो रे, कतिले भिडियो बनाएर हालिरहन्छ,
होइन।
घाम तापुन् भनेर माथि छतमा राखिदियो, ओहोर भाना त्यही खेल्छ नि। यो कति बेला निस्केर हिँड्छ भने थाहै हुन्न। यहाँ म तल आएर काम गर्न लाग्छु, यो कति बेला निस्किन्छ भने थाहै हुन्न।
अनि बाहिर डुलेको भिडियो अरूले खिचेर हालिदिन्छ नि त फेरि। तपाईँलाई थाहा छैन भिडियो अरूले खिचेर हाल्दै?
थाहा छ।
तपाईँलाई के पढ्न मन चाहिँ छैन सचिन? अब कसैले यसो होस्टेलतिर राख्दे के गरे पढ्छु भन्ने छ कि छैन अब?
छ। छ।
अनि तपाईँ पढ्नको लागि त फेरि यसरी बाहिर डुल्ने यसरी हिँड्ने मान्छेले त राख्दैनन् नि त, तपाईँ त सुध्रिन पर्यो नि।
अबदेखि म डुल्दैन।
हाँ,
डुल्दैन।
अलि ठुलो स्वरले बोल्नु पर्यो।
अलिक अर्को बोल्नु पर्यो।
डुल्दैन।
ए भन्नु पर्यो नि त, अबदेखि म डुल्दिनँ, अबदेखि म चाहिँ राम्रोसँग पढ्छु, मलाई कसैले कहीँ त्यही होस्टेलमा राखिदिनुहुन्छ भने भन्नु भनेर भन्नु पर्यो नि त।
अबदेखि म डुल्दैन। कसैले होस्टेल राख्नुहुन्छ भनेपछि भन्नु, त्यही भन्छु।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल गएर बस्छु भन।
बाबाले नि मलाई केही भन्नुहुन्न, अब म होस्टेल बस्छु।
बाबालाई चाहिँ के भयो त? बिरामी हुनुहुन्छ अरे नि त, हो? हो के भयो त?
खै
थाहा छैन। बाबु छोरै बिरामी छ भन्छ नि त। अनि
म त छैन, म त छैन।
तिमी छैनौ?
जस्तो दिदी अब सचिनलाई सधैँ यसरी नै राख्ने हो कि होइन, भन्नाले अहिले जसरी बसिरहेछ ऊ आफ्नो मन लाग्यो बाहिर जान्छ, मन लाग्यो घर आउँछ होइन, तपाईँहरू खोज्दै हुनुहुन्छ, जस्तो उसलाई चाहिँ अब कतै एउटा व्यवस्थापन गरेर राख्दाखेरि चाहिँ सहज हुन्थ्यो होला नि होइन?
हजुर हजुर। राख्न त यहीँ पनि ठिकै थियो, केही व्रत भएको थिएन होइन। भाइ भाना बसेछन्, यो पनि बस्छ, हिँड्ने यो हिँड्ने हिँडेरै हटाएको यसले।
अनि जस्तो अब अझै पनि कोही मान्छेले चाहिँ ल सचिनलाई यो उनी भयो उसलाई म राखिदिन्छु भनेर भने, तर तपाईँहरूले चाहिँ त्यति त्यो भइसकेपछि त अलिअलि सहयोग आउँछ फेरि सचिनलाई, नआउने होइन।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि फेरि होइन म मेरो छोरो मैले राख्छु, म किन मैले चाहिँ मेरो छोरो राख्नु नपाउने, म जहाँ पाएँ त्यहाँ राख्दिनँ भनेर त्यतिखेर फेरि तपाईँहरूको अब्जेक्सन हुन्छ कि हुन्न भन्ने कुरा हो नि त।
होइन, त्यो राख्ने भएपछि राम्रोसित राखिदिन्छु भनिसकेपछि अब नल्याउने पढ्छ बाबुले, उहीँ बस्छ, छुट्टी बेला ल्याउने।
तिहारपछि त आमा लिन आउँछु भन्नुभएको थियो है साँच्ची?
ल्याउन आउनु भन्नुभएको थियो के अरे अब अहिले।
किन अहिले सम्पर्क छैन तपाईँहरूसँग उहाँको? सचिनलाई फोन गर्दा पनि अब फोन नगर मलाई जस्तो कुरा गर्नु भएन, बोल्नै खोज्नु भएन।
अब यो त निमोनिया भएको बच्चा हरेक वर्ष चाहिँ अब बिमारी भइरहन्छ, कसरी हेर्ने अब तपाईँहरूलाई पनि गाह्रो भइरहेछ नि त। कहीँ राख्न चाह्यो भने त राख्न त पठाउनु पऱ्यो नि त, होइन र? कसैले चाहिँ राख्न चाहन्छ भने फेरि तपाईँ त्यहाँ गएर पछि जस्तै झगडा गर्ने, अब चाहिँ मेरो छोरा मलाई चाहिन्छ भन्न चाहिँ मिलेन भन्न खोज्नु भयो।
त्यो त सचिनलाई आएको सहयोग उसले पढ्न पाओस् होइन, राम्रोसित उसले आएको सहयोग राख्न पाओस् उसको नाममा होइन। त्यो पैसा आयो मैले छोरालाई लान्छु भनेर भन्न त अब दर्शकले पहिला पहिला थियो होला होइन, उसमा पनि आएको थियो, सुनेको नि हो देखेको नि हो होइन।
त्यहाँदेखि विगत त्यस्तै त्यस्तै थियो नि त।
अहिले त अब राम्रोसित पढिदिन्छु भने छोरछोरीको भविष्य बन्छ भने होइन।
तपाईँको यस्तो हरेक वर्ष तपाईँको चाहिँ अब 4-5 लाख 4-5 लाख लागिरहन्छ उसलाई होइन। निमोनिया भएको बच्चा त यो चिसोमा त हरेक वर्ष बिमारी हुन्छ नि।
हजुर।
अब यस वर्ष नि बिमारी होला जस्तो देखियो,
वर्ष वर्षमा उसलाई अब हस्पिटलबाट निकालेपछि हामीले 6 महिना जति दुधै हजारको औषधि खुवाइयो होइन, डक्टरले चाहिँ भन्नुभएको थियो।
अनि यसपालि पनि बिमारी हुने जस्तो छाँटकाँट देखियो क्या।
अहिले पनि त्यस्तै यो चिसाले बाहिर हिँडिराखेर यो चिसाले अस्ति नै पनि त्यस्तै भएको थियो, औषधि खाएर ठिक भयो। अब फेरि औषधि ल्याउनु जाने अब।
जस्तो सचिनको मम्मीसँग चाहिँ जो उहाँलाई जन्म दिने आमा हुन्छ, तपाईँहरूको परिवार बसेको बेला कुरा हुन्छ होला नि त, अब चाहिँ छोरो लिएर जा अथवा छोराछोरी लिएर जाऊ उतै
हजुर हजुर।
भेट्न आऊ।
पढाऊ अथवा छोराछोरीलाई भेट्न आऊ, त्यो टाइपको कुरा चाहिँ हुँदैन? तपाईँले त कुरा गर्नु भएन, अथवा तेजेन्द्रजीले त कुरा गर्नुहुन्छ होला नि त,
फोनै उठ्दैन।
पारिवारिक सल्लाह हुँदैन?
अँ त्यही सचिन बिरामी हुँदाखेरि त्यो हस्पिटल आएर बस्नुभएको, त्यहाँबाट उता अब फोनै अब राख्दैन, म पढमा नै छैन मेरा छोरछोरी हुन् भन्ने भनिसकेपछि अब।
तर जस्तो धेरैले चाहिँ के कमेन्ट गरिरहेछन् भने जुन बेला सचिनलाई अथाह सहयोग आएको थियो हो, त्यतिखेर तेजेन्द्रजी र उहाँको लडाइँ भयो छोरो कसले राख्ने भनेर।
हजुर हजुर हजुर
अब सचिन गलिसक्यो, ऊ बिरामी पनि भयो, सचिन गली पनि सक्यो।
हजुर हजुर।
अब यो भइसकेपछि चाहिँ दुईजनाको फेरि युद्ध हुँदैछ छ जस्तो देखियो नि त, तैँले ल राख्तिर छोरा भन्ने अथवा उसले चाहिँ होइन तैँ राख्तिर छोरा भन्ने जस्तो देखियो नि त।
देख्नलाई बाहिरलाई त्यस्तो भयो। अब छोराले चाहिँ आमासित बस्ने हो, आमासित भेट गराइदिनु भनेपछि त हामीले भेटै गराइदिन। अब त्यहाँ भइसकेपछि होइन, नभए त अब छैनन् भनेर होइन, जस्तो जस्तो आमा छैनन् भनेर राखिदिँदा होइन, आमा छन् भनेर सबैले भनिसकेपछि त अब भेट गराइदिउँ। भेट भएपछि अब आमासित भेटघाट हुने आउने गरेपछि ठिकै भयो, राम्रो भयो छोरछोरीलाई पनि भन्ने कुरो।
उहाँले त प्रमाण खोज्नुभयो नि त, के प्रमाण छ मेरो छोरा भन्ने भन्नुभयो भर्खरै, अहिले भर्खर टेलिफोन संवाद गर्दाखेरि छोरै होइन भन्ने जस्तो कुरा गर्नुभयो।
अब हजुर
यो पैसाको युद्ध मात्रै हो क्या हो?
खोइ अब त्यही अब उ गर्दाखेरि हेर्दाखेरि अब आफूले सोद्धाखेरि त्यही जा होला जस्तो लाग्छ आफूलाई त। अब के हो।
जस्तो तपाईँ त अब सौताने आमा भन्छन् होइन, तर तपाईँले आफ्नै छोराछोरी जस्तो गरेर राख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के चाहिँ गर्न मन छ सचिनको लागि अब?
सचिनको लागि त अब राम्रो मान्छे पाए, पढाइदिने मान्छे पाए, अब राम्रोसित पढ्छ बाबुले भन्ने त्यही छ। अब राख्ने मान्छे भएन त त्यस्तो जबरजस्ती राखिदिनै पर्छ भन्नु पनि छैन। आफ्नो छोरछोरी होइन, यहीँ बसेकै छ होइन, दबाई पानी बिरामी हुँदा अब गरेकै छौँ होइन।
हो।
अस्ति नै पनि बिरामी भएको थियो, औषधि खाएर ठिक भयो। यसलाई ग्यास्ट्रिकको औषधि सधैँ खाना खुवाउन पर्छ यसलाई, न त यसले भातै खान्न। यसले यिनी बिस्कुट यिनी गुल्लो यिनी चिल्लो यिनी खाना हुन्न यसलाई।
जस्तो सचिन, अब तपाईँ चाहिँ के गर्नुहुन्छ त?
अरू त
सधैँ अब यसरी नै डुलेर मात्रै हुन्छ कि तपाईँको उमेर त तपाईँ देख्दा सानो हुनुहुन्छ।
यति नराम्रो हामीलाई गाली खुवाउने, यो बाहिर डुलेरै गाली खुवाएको क्या हामीलाई। यिनीहरूले हेरेनन्, माग्न पठाए, यस्तो गरे भने यो हिँड्दै।
हेलो,
हजुर भन्नुहोस् त।
सचिन परियारको मम्मी बोल्नु भयो है तपाईँ?
हजुर हजुर हो।
ए अनि सचिन त एकदम बिरामी हुनुभएको रहेछ कि,
अनि एकदम बिरामी भयो उसको बाबालाई र उसको मम्मीलाई तिमीलाई पठाउन भन्नु न।
अनि हामी यता भिडियो खिच्न आएको थियौँ कि घरमा, अनि हामी घरमा भिडियो खिच्न आएको थियौँ, अनि एकदम बिरामी हुनुभएको रहेछ, अनि एकचोटि मम्मीसँग भेट्छु भन्दै थियो, त्यही भएर तपाईँलाई कल गरिदिएको, हजुरले फोन पनि उठाउनु भएन।
होइन, मैले कहाँ घरिघरि फोन उठाएर बस्ने खालको छैन, म काम गर्ने मान्छे, काम गर्नु पर्यो नि अर्कोकोमा। अनि तपाईँ
त्यही त छोरछोरीको त अलिअलि त माया भइहाल्छ नि, काम त हामी नै कामै गर्ने हो। एकचोटि सचिन बोल्छु भने एकचोटि कुरा गर्नु न।
छोराछोरीको माया नभएको होइन कि, छोराछोरी सुन्नु न पहिला मेरो कुरा। मैले छोराछोरीको माया छैन भनेको होइन, मैले छोराछोरीको माया भएर मैले 2 महिनासम्म 3 महिनासम्म दुईचोटि हस्पिटलमा बसेर म आमा भएर मैले त्यसरी
के छ त? अघि त त्यही भन्नुभयो।
अनि त्यो त गर्नुभयो हजुरले आफ्नो जिम्मेवारी गर्नु पर्ने हो, तर बच्चाहरूले भेट्न चाहेको बेला त भेट्न पऱ्यो नि त हजुरले, बच्चाहरूले आफ्नो आमा भेट्न खोज्दाखेरि
गरेर मलाई छोराछोरी भेट्न नदिने होइन नि। कस्तो सुन्नु न तपाईँले पहिला मेरो कुरा सुन्नु न भनेको थिएँ, सुन्नु न पहिला मेरो कुरा ध्यान दिएर सुन्नु न। अनि मलाई त गएर पोखरा गएर सामान लिएर आइज अनि यहाँ बसौँला कोठा खोजेर भनेर पठाएको मान्छेले छोराछोरीलाई गाउँको लगाएर टिपेर लहरा कहाँ हो कहाँ लहरा राखेर अनि अर्को पत्तो थाहा नभएछ अनि मलाई बिचरा पारेर मेरा छोराछोरी तँ दिँदै दिन्न, मैले तँलाई दिँदै दिन्न, मेरी कान्छी बुढीले पाल्छ भनेर भनेको मान्छे अलिक कान्छी बुढीले पाल्न सक्दिने अरे, भयो अरे, त्यसलाई पुग्यो अरे।
त्यस्तो भनेर कहाँ हुन्छ त? तपाईँसँग कुरा गर्दा तपाईँ ठुलो कुरा गर्ने, तेजेन्द्रजीसँग कुरा गर्दा तेजेन्द्रजी ठुलो कुरा गर्ने, अनि त्यसरी त बच्चाहरूको त बिचल्ली भयो नि त। अब त पहिला जे जे भयो नि अब अलि बच्चाको राम्रोको लागि सोच्नु पऱ्यो नि त दिदी तपाईँले नि।
हो त्यो हो। मैले अस्ति नै त्यो पनि मैले भनेको थिएँ, कति भोजराज जीवन भाइ मोहन बस्नेत दिमिताहरू सबै भएर इन्द्रेणीमा गएर कुरा गर्दाखेरि कत्रो ठुलो कुरा गरेको थिएँ, सोध्नु त एकचोटि पहिला।
अनि त्यो सबै थाहा छ, पहिला अब जे जे भयो नि अब तपाईँको पनि कतै गल्ती भयो होला, तेजेन्द्रजीको पनि गल्ती भयो होला। अब चाहिँ बच्चालाई राम्रो हुनेतिर लाग्नु पऱ्यो नि त। अहिले नि कस्तो बिरामी भएर रहेछ, अब हस्पिटलै भर्ना गर्नुपर्ने हो कि जस्तो त्यस्तो अवस्था छ।
अब अभ्यासी त माग्न पठाइराखेको थियो त बुढाबुढीले, दिनदिनै दिनको 3-4 चोटि टिकटक आइरहेको थियो, माग्न पठाएर वास्तै नगरेर छोरछोरी केयर नगरिदिँदाखेरि अनि त्यहाँबाट अब बिरामी हुन्न नि त जाडो महिना आएपछि आमाले सबै गर्छ, कान्छी आमाले सबै गरेर हेर्छु भनेर भन्दै थियो त।
एकचोटि बच्चासँग कुरा गरौँ न एकचोटि। अब ऊ त उहाँहरूले त माग्न पठाएको होइन अरे, आफ्नै सुरले घरमा काम बुवा आमा यता व्यस्त भए बेला ऊ आफै माग्दै हिँड्ने हो अरे, उहाँहरूले पठाउनु भएन अरे माग्नलाई चाहिँ ऊ आँखा कान छलेर हिँड्ने रहेछ, उसको बानी त्यस्तै परिसकेछ।
त्यही भएर मैले विचार गरेर बसिरहेको क्या।
अहिले त कामिरह बिचरा एकदम कमजोर भएको छ। एकचोटि कुरा गरौँ न बाबुसँग तपाईँ।
स्कुल नहालिदिने, स्कुल पढाउने छैन, स्कुल गएको डुल्दैन, तर स्कुलमा पठाएपछि अनि डुल्दैन त नानी।
सचिन बोल, सचिन बोल।
बोल त।
हेलो,
फोन नकाट।
अनि तैँले फेरि किन फोन काट्छस् त बोल्दा बोल्दै? के भयो तँलाई?
केही भएको छैन,
केही भएर हुन्छ त फेरि तँ त लास्टै बिरामी भएको सर भनेर भन्नुहुन्छ त।
कामिरहेको छु,
के रे
कामिरहेको छु।
कामिरहेको छु?
अँ
दिनको 2-3 चोटि त भात पकाएर खुवाउने साथी आमाले कमजोरी बन्नुहुन्छ, तागा तिलो नबनाएर तँलाई फेरि के कामी राखेको छ नि, घिउ मासु दिनको 3-4 चोटि रातिमा पकाएर खुवाउने सानी आमा भेटिएपछि तँलाई फेरि के कमजोरी भएर कामे होस् त नि?
बोल।
खै
दिनको रातको 2-3 चोटि पकाएर खान्थेँ नि आमा भेट्दा किन कामे र कमजोरी भएर हो कि बलियो भएर कामेको?
मम्मी
भन्।
नमस्ते।
को सोनिया हो?
खै त चिन्दिनँ भन्नु पऱ्यो भन् त।
भन् सन्चै हेर्।
सन्चै छु।
ए अनि के भएको दाइलाई?
दाइ यहाँ सन्चो नभएर बसेछ।
सन्चो हुन्न त के दिनभरि डुल्न जाने, त्यहाँबाट वास्ता नगर्ने, गरेपछि त्यहाँबाट आउने कराउने, त्यहाँबाट दिनको तेरी मम्मीले क्या तेरी अब म त जन्मदेखि आमा भन्दा नि अझ बढीकी मम्मी भइगयो रे, त्यसले दिनको रातको 2-3 चोटि पकाएर खुवाउँछु मान्छेले किन कामै त नि, कमजोरी भयो कि बलियो भएर कामै दाइ?
खै के अरे सन्चो कामै छ के अरे यहाँ कामै छ।
दिसा पिसाब गर्छ भन्ने अझ मुखा हग्दिएर नि उनी सचिनले धन्न बिस्तारा हग्दिएछ।
यस्तो त बोल्छ यसलाई ओइ थर्काइदिए त माया केही फरक पर्दैन।
तँलाई तेरो मुख आउला किन हक दिने भनेको, तेरो पैसा भनेर कसो गरेर ल्याएर खाइदिस् र अहिले छोरछोरी भेट्नु नै आइज भने किन आइछ र तँलाई हक दिने, तँलाई मैले खाइछु र मलाई हक दिने, तैँले पैसा भनेर मलाई तैँले भनेको छ त पात त नकाटीले, त नकाटीले
मुखा मुखा हग्दा सकिन्छ
लाज सरम छैन, नाठा घुमाउँदै हिँडिछस् भन्दै
जस्तो तपाईँले चाहिँ पहिला पुरै चाहिँ म 3 चोटि भात खुवाउँछु भनेर राख्नु भएको थियो भनेर उहाँले त धेरै ठुलो कुरा गर्नुभयो।
खुवाएँ नि मैले बिमारी हुँदाखेरि खुवाइनँ मैले, त्यसले खुवाइथ्यो यहाँ आएर हस्पिटलमा आउने उपर खुट्टी लाउने दुनियाँ नाटाहरूलाई फोन गरेर बस्ने गरी मैले देखी छैन त्यसलाई। हस्पिटलमा त आफ्नो छेमालाई ल्याएर पिटाइकियो मलाई, पिटेको पछाडिबाट म अगाडि आएँ, यस्तो गरेर फर्केर बस्दाखेरि पछाडिबाट लात्तीले हानेको टिन्टीले पछाडिबाट। मलाई के थाहा त्यसलाई मार्ने, त्यसको छोरो होइन भनेपछि त्यसले पैसा लगेर किन खाइथ्यो फेरि त्यसले छोरो।
उहाँले पहिला पैसा हुँदा चाहिँ फेरि उहाँले लिएर जान नि खोज्नुभयो, लिएर पनि जानुभयो फेरि।
त्यो पैसा हुने बेलासम्म त त्यो पैसा त्यहाँ आउने बेलासम्म रात दिन ऊ विनिताले नि त गर्नु थियो नि, विनिता आएर रात दिन कति ल्याउ भेट गराइदिनु, हामी त्यति त थियौँ, भेट गराउनु त सक्नुहुन्थ्यो विनिताले, लैदिनुहुन्थ्यो फोन गरेर रात दिन त दाइसित फोन त गर्नुहुन्थ्यो नि विनिताले।
तपाईँहरूको त फेरि बोली सुन्दै नहुने रहेछ, फेरि उहाँ त आवेशमा आउनुभयो त एक्कासी।
त्यसलाई हक दिन पर्ने, त्यसले हो खाने, मैले हो खाने।
जस्तो अब तपाईँहरूको यो पारिवारिक युद्धले गर्दा यो एउटा बच्चोको भविष्य त डामाडोल भयो नि, अब के गर्ने त अब?
हामीलाई त्यो कहाँ छेस् र त भन् त?
हेलो, कहाँ आउने हो कि कहाँ छु के थाहा, किन किन चाहियो?
खालि हेर्दै हेरेनन् भन्छ जोतिसुकै अझ।
होइन खासमा कहाँ छेस् त? अनि केटाकेटीलाई फोनलाई म त बिरामी भएर मलाई डेङ्गु लाएर सुतिरहेको छु हेर होइन, म धेरै बोल्न नि सक्दिनँ।
कतिखेर बाउ बिरामी हुने, कतिखेर छोरा बिरामी हुने, जम्मै बिरामी हुने, त्यहाँबाट फेरि त्यो रात दिन दिनका 3-4वटा टिकटक हाल्न त फेरि बिरामी भइन्न।
ए सुन सुन, बिरामी ओए बिरामी भन्ने कुरो जतिखेर जो पनि हुन्छ बुझिस्, तँलाई पनि बिरामी भएर जालिस् होइन फेरि
म नि बिरामी भएर यहाँ हस्पिटलमा छु, पोखरा यहाँ म गण्डकी हस्पिटलमा छु, म नि बिरामी छु, यहाँ सन्चो छैन मलाई।
होइन। त्यो त सन्चो तँलाई होस् कि नहोस्, तँलाई यहाँ फोन गरेको किनभने मिडियाहरूले यहाँ सुन,
मेरा पैसा होइन मोबाइलमा, यहाँ त को दाइ हुन् तिनलाई, त्यो दाइलाई यहाँ मैले भन्छु भनेर ल म यहाँ मेरा पैसा छैन।
यहाँबाट फोन हान्छु राख, यहाँबाट फोन हान्नु त ल। सुन न, त चाहिँ बिरामी भयो नि केही भएन, त सन्चो भयो नि त मलाई केही भएन, मैले देखेको पनि छैन केही पनि छैन होइन।
हेलो, हजुर, मलाई पो के भएर भनेको मैले पनि देखेको छैन, बिरामी हो कि सन्चो हो कि?
तैँले त ल ल यहाँ किन यहाँ सुन्न मेरो कुरा यार, मैले के भन्न लागेको छु बुझिस्।
ल ल ल भन्छु।
त्यो यहाँ छोराहरूले छोराछोरीले यो सचिन खालि यहाँ राम्ररी राख्दा राख्दै पनि यहाँ बसेर गफ गर्दा गर्दै एउटा कुनाडा लुत्ता उठेर बाहिर निस्कने बानी छ यसको बुझिस्।
के थाहा, म मेरो आँखाले देखी होइन, मेरो आँखाले देखी होइन, राम्ररी बसे कि के अरे भन्ने मलाई के थाहा? म यहाँ टाढाकी मान्छेले यहाँ राम्ररी बसे या रात दिन पिट्ने र कुट्ने गरेर बसे के थाहा नि मलाई।
त्यसले तैँले लडेर राख, राम्रो गरेर लडेर राख मलाई लाग्दैन।
ल ल यहाँ सुन सुन, तैँले पिट्ने कुट्ने क्या यस्ता यस्तै हावा कुरा नि हावादारी कुरा यहाँ मलाई नगर कि मैले भन्न खोजेको
त्यही त, अब मेरो छोरछोरी हुन् भन्ने नि भएन। अब आमा नि त्यहीँ थिए, बाउ नि त्यहीँ हो, मेरो छोरछोरी हुन् भन्ने प्रमाण के छ? म अब तिम्रो बुढी हो भन्ने प्रमाण के छ? के छ प्रमाण? मेरो बुढीको प्रमाण त्यही छ त, त्यही होइन र आमा? ए आमा भनेर त्यसैलाई होइन र ल अस्ति नै मैले अस्ति नै त्यति बेला इन्द्रेणीमा ल मैले छोराछोरी राख्छु भनेर त्यत्र पत्रकार उ गर्दाखेरि मेरी कान्छी बुढीले पाल्छु भनी, मेरो कान्छी बुढीले पाल्छु भनेपछि त्यसैले अब अगैको पालिछ कि त्यसले?
होइन होइन, तैँले छोरछोरी यहाँ सुन, मैले तैँले छोरछोरी लैजा लान पर्छ भनेर मैले फोन गर्न ला होइन अहिले भर्खर बुझिस्। तैँले छोरछोरी तैँले लानै पाउनेस् क्या।
दिनका दिन भिडियो आउँछ त यहाँ त सचिन बिरामी भयो, सचिनलाई आमालाई दिने भनेर।
ल तँलाई यहाँ सुन सुन, तैँले त कुनै हालत अब यो जिन्दगीमा छोरछोरी लान पाउँदै पाउनेस् कि तँ थाहा छ, बुझिस्? मेरा छोरछोरी मैले दिन्न होइन।
त्यही पाल्दिनँ, त्यही त पाउन्न भनेर त मैले त्यही भएर मैले उ गरेको।
यहाँ सुन, यहाँ सुन कि मेरा छोरछोरी हुन् भन्ने बाहिर यताउता कुरा काट्ने, त्यहाँबाट यहाँ ठुला ठुला स्वरमा बोल्ने, यिनी कुरा गर्न परेन होइन।
कहिले कुरा काटे?
अनि त्यो तैँले भर्खर छोरालाई छोरीलाई के टर्चर गरिस् थाहा के त्यही हो भनिदिने। मैले मेरो तेरो आमा भन्ने मेरो के त्यो तँलाई अघि पहिल्यै सुरुमा त्यहाँ फोन हानेको थिएँ, कसले हो यहाँबाट मैले सुनिरहेको थिएँ, म मुख ढाकेर सुतिरहेको थिएँ।
भन्ने त हो, तर अलि बिस्तारा कतिजनाले हाने यहाँ फोन, मलाई 4-5 जनाले हानिसके फोन। को मान्छे काम पाएनन्, तिमीहरूको बुढाबुढीको वरिपरि घुम्ने, त्यही पत्रकारले जे भन्यो जे भन आफूले भन त्यही पत्रकारले भन्ने।
यहाँ सुन कौन त, यहाँ सुन त कुनो खातेसित पहिला गइछ र अहिले छोरछोरी पनि नचिन्ने, तेरो जिम्मेवारी केही नभएको, मेरो केही उस प्रुफ छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्नुपर्छ फेरि अलिक ठुलो स्वर नगर्ने गर है।
के ठुलो स्वर नगर्ने के?
तँलाई मैले भर्खरै मानव उसबाट खोज्न लाएर मेरी बुढी हराई भन्ने खोज्न लाएर मलाई कुनै कानुनले केही गर्नेवाला छैन। हेर के याद गर, तँलाई प्रमाण के छ थाहा छ?
हो बल्ल बल्ल
यहाँ सुन,
तेरो बुढाबुढीलाई लगेर हाल्ने हो त मैले मानव आशा के अरे उसमा हाल्ने त बल्ल त्यो मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु। अब छोरछोरी राखेर पाल्न नसकेर बाटो रोड बाटोबाट माग्न हिँडाले बुढाबुढीले भनेर हालिदिउँ
जा हाल हाल हालिहाल, हाल्दे ल ल हाल।
तेरो बुढाबुढीलाई हालिदिउँ मैले 9 लाख पैसा जति तेरो लाउने सेक्नेले खाइस् त्यहाँ अहिले छोरछोरी रोड माग्न हिँड्ने, न स्कुल पढाउने न केही न केही गर्ने, त्यहाँबाट दिनदिनै पत्रकार बोलाएछ, हल्ला गरेछ, काम पाएको छैन। त्यसै मुहा हग्दे सचिन मुहा हग्दे त्यसको त्यो स्याहार्न आएकी मान्छेले त्यसलाई मुहाइमा हग्दे
अनि यहाँ सुन सुन, ओइ ओइ गतिली खाले मान्छे होइनस् होइन, मलाई थाहा छ।
बसिलो भएर तैँले क्यारे।
मेरो फोन उठाएर तैँले छोरछोरीसित कहिले कुरा गरिछस्? यसलाई मैले जाने हो नि कहाँ छ भन्ने कुरो मैले थाहा पाइसकेको छु, यसलाई मैले जाने हो यो, नत्र भने यसरी बोल्ने अस्तिसम्म यसरी बोली मान्छे होइन यो।
के गर्ने दाइ अब?
मेरो छोरछोरी मैले जेसुकै गर्छु यार, छोरछोरी चिन्ता अरूलाई किन, कसैले चिन्ता नगर्दा हुन्छ मेरो छोरछोरीको विषयबाट। मेरो छोरछोरीलाई मैले अहिलेसम्म खुवाएर पालेँ, राखेर पालेँ, मलाई बाहिर यही सचिन बाहिर डुल्नाले त मलाई गाली खायो त, नत्र त राम्रै छ मलाई, मैले पालेकै छु, कहिल्यै पनि नराम्रो छैन। अझ त्यस्तो ठुलो स्वर गरी कि गएर फेरि
कुराहरू भए तेजेन्द्र दाई जस्तो भाउजू होइन सबैजना यहीँ हुनुहुन्छ। अब समग्रमा अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू?
अब अन्तिममा के हो भने अब बिचरा होइन, छोरो त बिरामी छँदैछ, सर सपोर्ट त अब मलाई सरले पनि गरिहाल्नुहुन्छ। अब मैले अब म आफै बिरामी भएर सुते देखिसक्नु भएको छ, म यस्तो मान्छे होइन सुतेर नाटक गर भनेर मलाई धेरै गाली पनि गर्नु होला, त्यसमा I'm sorry होइन, त्यो केही टेन्सन छैन। बिचरा अब उसले आएर त जन्माएर छोडिदिएर हिँडेर मात्रै हुन्छ त छोराछोरी, त्यहाँबाट फेरि भर्खरै के बोली छोराछोरीलाई मेरो के प्रमाण छ र छोराछोरी हो भन्ने भनेर भन्ने। अनि अहिले भर्खरै अनि त्यो मुखा हुँदी हग्दिने हुन्छ छोराछोरीलाई त्यस्तो भनेर लगाइदिन्छ। अनि त्यो गतिले आमा हुन्थ्यो भने त हो बाबु सताउन हुन्न, म यस्तो यस्तो छ, म अब बाहिरिसकेँ मान्छे, तिमीहरू घरमा जस्तो छौ सुखेरी बसेर राम्ररी गरेर खाऊ, नडुला बाहिर, तिमी डुलेर हो कि धेरै हुन्छ नि, एउटा हुन्छ नि आमा भएपछि त आमाको नाताले सम्झाउनु त त्यो त छैन। आमाले त डाइरेक्ट नचाहिने नचाहिने। अझ मलाई भर्खर नि सुनिसके कलौटे बुढाबुढीलाई लगेर मैले चाहिँ मुद्दा हाल्छु, यहाँ गएर मुतेर हाले नि हाला, सुतेर हाले नि हाला, जाऊ जे मन लाग्छ त्यही गर भनिदिन्छु मैले अन्तिममा। अनि सबैजनाले यो भिडियो कतिले हेर्नु भएको छ, हेर्नुहुन्छ, सबैजनाले मेरो कुरा कस्तो लाग्छ सही कुरा बुझ्नुभयो भने त्यसमा एकदम सही लाग्नेछ भन्छु म, त्यही हो।
मम्मीले धेरै कुरा गर्नुभयो, के भन्नुहुन्छ?
अलि साह्रो भयो,
अन्तिममा त अब ल्याउनै नआउने भनेपछि त के भनौँ र,
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने भन्न।
चिन्दै चिन्दिनँ भनेपछि के भन्ने?
अनि।
केही छैन भन्नु। हस्, स्वस्थ हुनुहोस्, धेरै नडुल्नुहोस् बाहिर है।
ल।
भाउजू के भन्नुहुन्छ अन्तिममा? अब धेरै कुरा भए तपाईँलाई त अनावश्यक गाली पनि आयो होइन, अब यी कुराहरूलाई मनमा लिइराखेर पनि हुँदैन।
हजुर हजुर
अब कोही मान्छेले भनिहाल्यो भनेर अन्तिममा के भन्नुहुन्छ समग्रमा अब सचिनको भविष्य अथवा यी दुईटाको भविष्य तपाईँकै छ?
मान्छे त उसले कति कतिलाई बाहिर बाहिर कति मार्न पनि लागियो त्यसले मान्छेलाई। राति राति फोन गरेर धम्काउने होला त्यहाँ उसमा धम्काउने, तँलाई काटिदिन्छौँ मारिदिन्छौँ जत्न भेटायो भनेर कति मान्छे लाई त्यसले पोहोरै लाइकियो। अब ठिकै छ, अब भन्नुहोस् केही भएन, त्यसले मुद्दा हाल्न हालेपछि हालोस्, त्यसले हालोस्, कतिको त्यसको अधिकार रहेछ कि मेरो अधिकार रहेछ कि त्यति छुट्याइदिन्छु, आओस् हालोस्।
हाल्नुहोस्, हालेर आओस्।
त्यसले छोरछोरी होइनन् भनेर, त्यसले मेरो छोरछोरी होइनन् भनेर मेरो प्रमाण के छ र भनेर भनिसके मान्छेले कसरी मुद्दा हाल्ने रहेछ, आएर हालोस् भनेर त्यही हो।
मुद्दा होइन, मुद्दा होइन, मुद्दिन्छु मैले मुखमा
कसलाई?
कसलाई को हो त्यो भने?
त्यसैलाई।
त्यस्तो भन्नुहुन्न है सचिन बाबु, अब त्यस्तो भन्नुहुन्न।
मम्मीलाई त्यस्तो भन्दिनँ।
तपाईँलाई कतै पढाउने ठाउँ केही भयो भने त्यो फेरि हामी फलो भिडियो गराउने नै छौँ। अथवा अब सचिन बिरामी पनि हुनुहुन्छ, कोही कसै सहयोगी मनहरूलाई सहयोग गर्न मन छ भने पनि सहयोग गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।